सम्पूर्णमा नमस्कार। आज हामी उपस्थित भइसकेका छौँ र आज पनि हामी अध्यात्मक विषयमा कुराकानी गर्नेछौँ। शिवजीको अहिले श्रावण महिनामा महिमाहरू चलिरहेको छ। यसै विषयमा केन्द्रित रहेर हामी अभियन्ता समाजसेवी डाक्टर स्वामी केदारमान भण्डारीज्यूसँग हामी अहिले कुराकानी गर्दैछौँ। स्वागत छ गुरुजी यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुर आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
पशुपतिमा त भ्याइ नभ्याइ छ है हजुरहरूलाई अहिले श्रावण महिनामा पूजा गर्नको लागि कतिको भक्तहरू आइरहनु भएको छ? भित्रको विशेष पूजाहरूको लागि पनि पशुपतिनाथमा हजुरहरूले पूजाहरू गर्नुहुन्छ।
यो अहिले श्रावणको महिना चलिरहेको छ र भगवान शिवको लागि यो सबभन्दा महत्त्वपूर्ण यो महिनाको रूपमा लिन्छ श्रावण महिना। र हाम्रो श्रावण महिनामा शिवजी जागा हुने मानिन्छ र यो शिवजीको महिनाको रूपमा श्रावण महिना लिन्छ। त्यस कारणले शिवजीको यहाँ पशुपति क्षेत्रमा विशेष हरेक शिवलिङ्ग शिव मन्दिरहरूमा चाहिँ हामीले भिड भक्त दर्शनार्थी र सबैको व्रतालुहरूको भिडभाड हामी देख्न सक्छौँ। र विशेष पाशुपत क्षेत्र यो सम्पूर्ण विश्वकै केन्द्रबिन्दु आराध्य भगवान श्री पशुपतिनाथ सनातन सम्पूर्ण हाम्रो हिन्दू वैदिक सनातनीहरूको सम्पूर्णको यो आस्थाको केन्द्र राष्ट्रदेव भगवान पशुपतिनाथ र त्यस कारणले यहाँ भिडभाड हुनु र यहाँ आउनु स्वाभाविकै हो। र यो बेला बोलबम लगायत र श्रावणको सोमबार र विभिन्न यो शनिबार लगायतका हरेक श्रावण महिनाभरि नै पाशुपत क्षेत्रमा
यसपालि अब श्रावण महिनामा खासै बोलबमहरू आइपुगेका छैनन्, भारतबाट दर्शनार्थीहरू पनि भनिरहेका छन्। कतिको यहाँले देख्नु भएको छ, के छ?
अब हुन त यहाँ पाशुपत क्षेत्रमा अहिले एउटा महोत्सवको रूपमा पाशुपति जुन महायज्ञहरू लगाइरहेको छ, जसको कारणले गर्दा पनि श्रावण महिना त्यत्तिकै भिडभाड हुने बेला भयो र त्यसमा पनि एउटा व्याप्त रूपमा चाहिँ पाशुपत यो महायज्ञ भनेर र कथा वाचनहरू जुन गरिरहेको छ, कोटी होम लगाइरहेको छ, त्यसले गर्दा चाहिँ पाशुपत क्षेत्रमा धेरै भिडभाड हामी लाखौँ दैनिकै लाखौँ मान्छेहरूको भिडभाड हामी देख्न सक्छौँ।
भर्खर कोटी होम भनेर। हजुर हजुर।
यो एउटा पाशुपत क्षेत्रको एउटा महोत्सवको रूपमा नै एउटा लिनुपर्छ र यो गौरवको रूपमा। हुन त श्रावण महिना त्यत्तिकै आउँछन् भने यो कोटी होमले गर्दा अझ मान्छेहरूको भिडभाड बढी देखिन्छ।
जस्तै यो अब पशुपतिनाथमा त अब दर्शनार्थीहरूको कमी होला नहोला त्यो आफ्नो ठाउँमा छन् र जस्तै विगतमा जुन यहाँहरू त यहीँ ठाउँमा जन्मिनु भयो, हुर्किनु भयो होइन, जस्तै विगतमा र अहिलेमा चाहिँ के फरक पाउँदै जानुभएको छ होइन? अब अहिले त सबै कुरा परिवर्तित हुँदै आइरहेका छन्, धर्म संस्कार पनि परिवर्तन रूपान्तरण भइरहेका छन् होइन? अब यो हजुरले के देख्नु भएको छ?
धन्यवाद। अब यो पाशुपत क्षेत्रमा चाहिँ के छ भने अब यो यहाँ पाशुपत क्षेत्रमा यो श्रावण महिनामा चाहिँ खास कुण्ड यात्राहरू, यो तीर्थयात्राहरू विशेष हुन्छन्। त्यस कारणले यही बेला तपाईँको गोसाइकुण्ड, पाँच पोखरी लगायत विभिन्न यो मानसरोवर लगायत विभिन्न तीर्थ कुण्डको यात्रा चाहिँ यहाँ जुन चाहिँ मेला लाग्छ र त्यहाँ गएर नुहाएर जलहरू ल्याएर भगवान्लाई चढाउने हो।
जलहरू ल्याएर चढाउनु।
त्यस कारणले चाहिँ यही बेला चाहिँ तपाईँको पाशुपत क्षेत्रमा पनि खास चाहिँ यो कुण्ड यात्रा हुन्छन् होइन। यो 108वटा कुण्डहरूको चाहिँ यात्रा गरेर चाहिँ यो जुन बागद्वारदेखि होइन, बागद्वारदेखि चाहिँ यो जुन जति पनि यो कुण्डहरू छ, तीर्थहरू छ, पाशुपत क्षेत्रमा पनि 108वटा कुण्ड र तीर्थहरू यहाँ छन् र 9वटा कुण्ड विशेष छन्। त्यसरी 9 ढोका, 9 ढोकली, 9 चोक भएर जुन नव शक्तिपीठले घेरेर जुन बनेको यो गोला पाशुपत क्षेत्र र यहाँ कुण्ड 108 कुण्ड हामीले यो आर्यघाट तीर्थ जुन महा जुन चाहिँ तीर्थको रूपमा लिन्छ, त्यहाँ चाहिँ नुहाएर पशुपत यो बागमतीको जल चाहिँ खास भगवान्लाई चढाउनु पर्ने र त्यस्तै चाहिँ तपाईँको विभिन्न बागद्वारदेखि लिएर एकैछिन त्यहाँदेखि ल्याएर चाहिँ यो जुन तपाईँको तलको मुहानसम्मको चाहिँ जुन यो यात्राहरू चाहिँ हुने हो होइन।
त्यो त चढेन नि त। हजुर, हजुरले अहिले कुरा गर्नुभयो नि। हजुर,
त्यस कारणले यो बेला चाहिँ तपाईँको बागमती यात्रा र बागमती जुन चाहिँ महोत्सव र यो चाहिँ तीर्थ कुण्डको यात्रै हुनुपर्ने। तर दुःखको कुरा चाहिँ पाशुपत क्षेत्रको यो बागमती अहिले धेरै चाहिँ यो अहिले दूषित भएको स्थिति छ, ढलमतीको स्थिति छ र छुन पनि घिनलाग्दो स्थिति छ, जसको कारणले गर्दा चाहिँ यो बागमती यात्रा भइरहेको छैन, विभिन्न ठाउँमा आरती पूजन मात्र भइरहेको छ। र चाहिँ यो बेला पाशुपत क्षेत्रमा अब यो अहिले बाढीको कारणले अलिकति बागमती अलिकति राम्रो देखिएको स्थिति छ र यसलाई चाहिँ अब सबैले देशवासी र विशेष यो आधिकारिक जुन बागमती अधिकार सम्पन्न बागमती आयोग र बागमती चाहिँ यो सभ्यता भनेर उहाँहरूले गरिरहनु भएको छ, अरबौँ पैसा आइरहेको छ। तर दुःखको कुरा बागमतीलाई सही रूपमा सदुपयोग भएको छैन। बागमतीको यो जुन हामीले पुज्नुपर्ने त्यो पूजा गरिरहेको छैन। र चाहिँ त्यस्तै अब यो स्थानीय निकाय पशुपत क्षेत्र विकास कोष छ होइन र नेपाल सरकार छ, तिनीहरूले पनि कार्य गरिरहेको जस्तो देखिँदैन।
अहिले जुन यो साउन महिना होइन, पशुपति विकास कोष संस्थाले साउन महिनाको लागि विशेष केही कार्यक्रम ल्याएको छ या छैन? विगतका दिनमा थियो कि थिएन?
अब खास हो भने यो हेर्नुपर्ने यहाँको सम्पदा र यहाँको मेला पर्वदेखि सबै गर्नुपर्ने र यो जिम्मेवारी पशुपति क्षेत्र विकास कोषको हो। अरू नगरे पनि पशुपतिनाथको जुन यो तीर्थयात्रीहरूको भक्तजनहरूको जुन चाहिँ बोलबम आउनेदेखि लिएर यो तीर्थयात्रा गर्नेदेखि लिएर उहाँहरूको लागि सुलभले भगवान पशुपतिनाथसम्म जल चढाउने, दर्शनको व्यवस्था गर्ने र चाहिँ लाइन गराउनेदेखि सम्पूर्ण व्यवस्था गर्नुपर्ने हो।
यसपालि त जलै चढाउन दिएनन् भन्ने कुरा आइराखेको छ।
तर दुःखको कुरा पशुपति क्षेत्र विकास कोषले यसपालि कुनै केही कार्य गरेको देखिएन र बरु र बाटो पनि हामीले बन्न बन्न देख्छौँ।
हजुर
जो मार्गहरू हेर्नुहोस् जताततै भट्काको स्थिति छ, जताततै लठालिङ छ, खाल्डै छ, पानी त्यत्रो वर्षा भइरहेको छ होइन। तर दुःखको कुरा कहीँ पनि उहाँहरूले न बाटोको प्रबन्ध सही रूपमा गरेको छ, न लाइनको व्यवस्था सही रूपमा गरेको छ। भित्र मन्दिर चार ढोका 4 बजीदेखि खोलेको छु भनेको छ, तर बाहिरको सबै ढोका बन्द छ र भित्र जान दुर्लभ र त्यस कारणले तीर्थयात्रीहरूलाई धेरै हम्मे छ।
हजुर, मैले त हजुर
र यो जुन साउनको यो सोमबार र शनिबार त यति कठिनाइ र यति गाह्रो स्थिति छ कि दर्शन सुलभले भइरहेको छैन। यो दुःखको कुरा
अस्ति जुन हामीले पनि एउटा रिपोर्टिङ गरेका थियौँ होइन, जुन प्रकारको इन्डियाबाट आएका गङ्गाबाट ल्याएको जल चाहिँ पशुपतिमा चढाउन दिएनन् भन्ने कुरा हामीलाई काशीबाट ल्याएको जल हामीले चाहिँ पशुपतिको शिरमा चढाउन आएको, हामीलाई चाहिँ भित्र पस्न दिएन भन्ने कुरा आइरहेको छ होइन।
एकदम
पशुपति विकासको संस्थाले जुन प्रकारको साउन महिना यत्रो पवित्र स्थल होइन, त्यसलाई पशुपति विकास कोषले र यहाँको स्थानीय सरकारले चाहिँ के जस्तो लाग्छ?
यो दुर्भाग्यको कुरा, किनभने पशुपति क्षेत्र विकास कोष, स्थानीय सरकार र विभिन्न अहिले स्वयंसेवक यो सुरक्षाकर्मीहरूले चारैतिर घेरेको हुन्छ सोमबारदेखि।
अनि आफ्ना मान्छे मात्र धेरै पठायो भन्ने कुरा पनि आइरहेको।
तर चाहिँ दुःखको कुरा के छ भने अब 4 बजेदेखि ढोका खोलिरहेको छु भनिरहेछ, दर्शन सुलभले भइरहेछन् जुन बेला।
ओहो हो
अनि त्यसपछि तपाईँको जुन हो त्यहाँ अभिषेक गर्ने पूजा गर्ने भने पशुपतिनाथको विशेष चाहिँ 9:30 बजेदेखि चाहिँ 12 बजेसम्म हो हेर्नुहोस्।
हजुर।
त्यो बेला विशेष पूजा गरेरै त्यहाँ मान्छेहरूको भिडभाडले नै सकिन्छ त्यो जल कुन बेला चढाउने। र पश्चिम ढोका एउटा, त्यहाँ पनि उहाँहरूले दर्शनै सही रूपमा गर्न सकेका छैन, जल ल्याउने कहाँ चढाउने र कसरी चढाउने त्यो व्यवस्थै गरेको छैन। यो दुःखको कुरा हरेक साल हुन्छ। यो मेन मैले अघि नै भने यो तीर्थ र चाहिँ यो जल भगवानलाई विभिन्न तीर्थबाट विभिन्न तीर्थको यात्रा गरेर चाहिँ जल चढाउने हो। यही बेला पशुपतिनाथ स्वयं पनि अहिले चतुर्दशी शुक्ल पक्ष चतुर्दशीको दिन भगवानको जुन चाहिँ त्यहाँ तपाईँको पवित्रारोहण गरेर त्यो दिन पशुपतिनाथ स्वयं गोसाइकुण्ड जान्छन् त्यो दिन, र गोसाइकुण्डबाट आएर अनि त्यहाँबाट त्यो त्यस कारणले गोसाइकुण्ड गएर मान्छेहरू त्यहाँबाट जल ल्याएर भगवान्लाई चढाउँछन्। त्यस्तै विभिन्न तीर्थबाट ल्याएर जल चढाउँछन् र मानसरोवरदेखि जुन चाहिँ विभिन्न चार धामदेखि जहाँबाट पनि त्यो जलहरू ल्याएर भगवान्लाई चढाउने बेला यही साउन महिना। त्यस कारणले त्यसको लागि त्यो पवित्र ल्याएको जललाई राम्रोसँग व्यवस्थित गरेर चढाउनलाई प्रबन्ध गरिदिनु पर्ने दुःखको कुरा पशुपति क्षेत्र विकास कोषले गरेको छैन। त्यसलाई एउटा घैँटा राखेर हुन्छ कि बाटा राखेर हुन्छ कि मेन गेट अगाडि त्यहाँबाट पाइप राखेर कमसेकम चरणसम्म जाने गर्नुपर्ने। फेरि यो के छ भने पशुपतिनाथको जुन जल चढाउने अभिषेक गर्ने भनेको 9:30 बजेदेखि 9, 10, 11, 12 जम्मा 3 घन्टा मात्र हुन्छ। त्यो 3 घन्टाभित्र लाखौँ दर्शनार्थी आइरहेको छ, सबैको आस्थाको केन्द्र।
हो
र चारै ढोकाबाट चारै ठाउँमा त्यहाँ त्यसरी जल आएकोहरूलाई चढाउनेलाई बाटा राखेर हुन्छ, ठुल्ठुलो घैँटो राखेर हुन्छ होइन, त्यो राखेर त्यहाँ पाइप कमसेकम चरणसम्म जाने गरेर मिलाएर चाहिँ गरेको भए राम्रो हुन्थ्यो। यो मैले अगाडिदेखि नै उहाँहरूलाई भनिरहेको, तर दुःखको कुरा उहाँहरूले हाम्रो कुरा पनि सुन्दैनन् र आफूले पनि गर्दैनन्, जसको कारणले गर्दा तीर्थयात्राले चाहे भारतबाट चारधामबाट ल्याएको होस् या गोसाइकुण्डदेखि मानसरोवरदेखि या पाँच पोखरीदेखि विभिन्न तीर्थाटनबाट जुन ल्याएको पवित्र जललाई चाहिँ यो अवहेलित भइरहेको छ र चढाइ सही रूपमा भगवानको शिरमा पुगिरहेको छैन, चरणमा पुगिरहेको छैन।
हो
यो दुःखको कुरा पशुपति क्षेत्र विकास कोष, नेपाल सरकार र सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्छ र भोलिन्टियर गरिरहेका जो हामी गरिरहेछौँ भनेर छाती फुलाएर बसिरहेछ उहाँहरूले पनि यो व्यवस्थापन गरिरहेको छैन, लाइनै सुलभले गरिरहेको छैन, त्यो दुःखको कुरा।
हजुर,
त्यस कारणले यसलाई चाहिँ व्यवस्थापन गरोस्। अझै बाँकी छ, भर्खर पहिलो सोमबार मात्र गयो।
त्यो जसले पशुपतिमा भोटेन गरेका हुन्छन् तिनी व्यक्तिहरूले पनि आफ्ना आफ्ना मान्छे छिराउने र त्यहाँका सुरक्षाकर्मीहरूले पनि आफ्ना आफ्ना मान्छे मात्र भित्र लगे भन्ने कुरा पनि गुनासो आइरहेको छ।
होइन, एकदम सही हो। यो चाहिँ अब यो पशुपति क्षेत्रमा हरेक चाहे शिवरात्रि होस्, तिज होस्, बालचतुर्थी होस्, हरेकमा सोमबार होस्, जहिले पनि यो कुरा, यो गुनासो, योहरू आइ नै रहन्छन्। र पशुपति यो दुःख, यो यसको चाहिँ जुन चाहिँ श्रेय भनौँ कि अब यो यसको चाहिँ जुन हो अभिशाप चाहिँ पशुपति क्षेत्र विकास कोषले जिम्मेवार लिनुपर्छ। उहाँले व्यवस्थापनै सही गरिरहेको छैन, मिलाएकै छैन, कसरी गर्ने भनेर जब त्यत्रो जुन हरेक साल हुन्छ त उहाँहरूले यसरी गरे, यसरी गरे, यसरी हुन्छ भनेर राख्न लाउनु पर्यो नि।
हजुर हजुर, पशुपति विकास
तर दुःखको कुरा उहाँहरूले त्यो म्यानेजमेन्टै गर्न सकेको छैन होइन। त्यो भगवान्भन्दा माथि माथिबाट दर्शन गराउने भनेर त्यो ऱ्याम्पहरू त राखेको छ, तर दुःखको कुरा भगवान्भन्दा माथि राखेको छ। हेर्नुहोस् त्यहाँ न त्यहाँ अगाडिबाट दर्शन गर्नेले सही रूपमा गर्नुपर्छ, न दर्शन गर्ने पनि माथि माथि राखेर गरेको छ।
भगवान्भन्दा तल हुनुपर्ने।
एउटा त त्यो गलत भइरहेको छ। अर्को कुरा जल ल्याउनेले कहाँ चढाउने, त्यहाँ भोलेन्टर र त्यहाँ बाहिरै त्यत्तिकै भाँडो फालेर जानुपर्ने स्थिति छ। भाँडोको एक ट्रक हुन्छ त्यहाँ भाँडो मात्र होइन।
पशुपतिनाथमा हजुर,
त्यस कारणले यो व्यवस्थापन पशुपति क्षेत्र विकास कोषले गरिरहेको छैन। यसमा यो अब आउने यो जुन एउटा सोमबार गयो, अब यो भोलि अर्को सोमबार दोस्रो सोमबार हुँदैछ, 5वटा सोमबार पर्छ यो श्रावणको। यो 5वटा यस्तो पवित्र ठाउँ, दिव्य ठाउँ, भोलेनाथ साक्षात भगवान पशुपतिनाथ भएको र उहाँको ठाउँमा उहाँको अगाडि जुन सेवा गर्छु भनेर र चाहिँ जुन चाहिँ व्यवस्था गर्छु भनेर बसेको संस्था र चाहिँ उहाँहरूले चाहिँ सही रूपमा गरेको छैन। उहाँहरूले यसमा तुरन्त ध्यान जाओस् र यसलाई व्यवस्थापन सही रूपमा चुस्त दुस्त रूपमा गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
पशुपति विकास कोषमा कर्मचारी त्यत्रो छन् भनेदेखि बाहिरको भोलिन्टियर किन राख्नुपर्ने आवश्यकता के छ देख्नुहुन्छ तपाईँ?
होइन, अब भइलेको भोलि त्यो पशुपति क्षेत्र विकास कोष हुन त
तर यहाँ स्थानीयवासीहरू भोलिन्टियर किन नबसे?
अब यसमा चाहिँ के छ भने पशुपति भनिहालेँ नि, यो त पशुपति क्षेत्र विकास कोषको यो व्यवस्थापन र उहाँहरूको कार्यनीतिको कमजोरी हो। हेर्नुहोस् होइन, उहाँहरूले सही रूपमा न यहाँका स्थानीय टोलवासी र यहाँका क्लब सङ्घ संस्थालाई बोलाएरै कुरा गरेको छ, हेर्नुहोस्, सल्लाहै गरेको छैन, हेर्नुहोस् होइन।
स्थानीय क्लबहरू पनि छन्। हजुर, स्थानीय क्लब पनि छन् नि त।
अनि त्यहाँबाट उहाँहरूकहाँ आइरहेका र उहाँका नजिकका सङ्घ संस्थालाई बोलाएर उहाँहरूले भोलिन्टियर गराइरहेछ, हेर्नुहोस् होइन। र उहाँहरूलाई हुन त खानादेखि लिएर सम्पूर्ण प्रबन्ध गरेका छौँ, पानीदेखि सबै व्यवस्था गरेका छौँ होइन। अब त्यहाँ तपाईँको सशस्त्रको छ, पहरागण छ होइन, भित्र त्यहाँ तपाईँ जनपद छ, त्यस्तै आर्मीको आइरहेको छ, त्यस्तै अब भोलेन्टर विभिन्न सङ्घ संस्थाको छ, त्यत्रो भोलेन्टर छ।
बाहिरले गरिदिनु पर्ने
तर दुःखको कुरा न लाइनको सही रूपमा व्यवस्थापन भएको देखिरहेछौँ, दर्शनार्थीले सही रूपमा मन्दिरसम्म त्यहाँ ढोकाको दर्शन पनि गर्न पाएको छैन, भित्रै छिर्न पाउँदैन, त्यहाँ भित्र बरु मान्छे हुँदैन, बाहिर त्यहाँ टनाटन, ढोकै सबै बन्द गरिरहेको छन्, हेर्नुहोस् होइन।
त्यो
त्यस कारणले चाहिँ एउटा त्यो हो, अर्को जल चढाउन तीर्थाटनबाट ल्याएको जल, शुद्ध जल त्यो भगवान्को शिरमा या चरणसम्म पुग्नु पर्ने त्यो पनि छैन। या होइन भने बाहिर एउटा व्यवस्था गरेर त्यहाँ भित्रसम्म लाने प्रबन्ध गर्नु पर्यो, त्यो पनि गरेको छैन, हेर्नुहोस् होइन। त्यस कारणले चाहिँ यो व्यवस्थापन पशुपति क्षेत्र विकासको गर्नुपर्ने आवश्यक छ। उहाँहरूको हुन त कर्मचारी मात्र पनि पर्याप्त छ, तर दुःखको कुरा उहाँहरूको आफ्नो त्यो बेला सम्पूर्ण त्यहाँ मन्दिर मेन भगवान् पशुपतिनाथ भनेर सबै आउने, त्यही भएकोले गर्दा पशुपति क्षेत्र विकास कोष रहेको।
3टा 4वटा त हजुर, हो
तर दुःखको कुरा चाहिँ 4वटा बिहानदेखि 4 बजीदेखि खुल्छन् बेलुकासम्मै, चारै ढोका हेर्नुहोस् होइन।
हो,
हामी भट्ट भण्डारीभित्र गएर सेवा त गरिरहेछौँ, तर व्यवस्थापन चाहिँ उहाँहरूले गर्नुपर्ने र जुन गर्नुपर्ने उहाँहरूले केही गरिरहेको छैन।
बाहिरको व्यवस्थापन भएन
भित्र त हामीले 4 ढोका खोलेर सबैलाई सुलभ गरिरहेछौँ दर्शन र उसको लागि।
कि भण्डारीहरूले
म्यानेजमेन्ट गर्नेहरूले दुःखको कुरा हो
नै मिलेर कि भित्रको ढोका खोल्ने गरेको छैन,
होइन, यो हुन सक्दैन, यो सम्भव छैन। सबैको सहयोग, सबैको साथ चाहिन्छ, सबै एउटै गर्छु भनेर हुनै हुँदैन। हामीले भित्रको जिम्मेवारी अनुसार हामी बिहान 4 बजेदेखि बेलुकासम्म हामी कन्टिन्युस भण्डारीले त्यहाँ ड्युटी गरिरहेको छ, भट्टले आफ्नो नित्य पूजा गरिरहनु भएको छ होइन। उहाँहरूले बेलुका आरती र आफ्नो नित्य कर्म गरिरहनु भएको छ। अरू त उहाँहरू पनि एकजना बस्थेर त्यहाँ खास यो मेला पर्वमा बस्दिनु पर्ने हो होइन। उहाँहरू पनि एकजना भट्ट चाहिँ बस्थेर चारै ढोकाबाट सुलभले पूजा र त्यहाँ जल चढाउने प्रबन्ध गराउनु पर्ने हो। र भगवान् पशुपतिनाथको सिँगार नहुँदा अगाडिसम्म मात्र जल चढाइन्छ, सिँगार भइसके जल चढाइँदैन। तर जल सिँगार भइसकेपछि अब कहाँ कहाँबाट ल्याएको जुन जल हो त्यो चाहिँ चरणसम्म भए पनि हामीले खनाउने प्रबन्ध चाहिँ गराउनु पर्ने हो होइन।
पाउसम्म खनाउनु पर्यो।
त्यसको लागि पाइप राखेर त्यो भगवानको जुन गर्भगृहसम्म पुर्याउने प्रबन्ध चाहिँ गरिदिनु पर्ने हो। त्यो चाहिँ त्यो व्यवस्था चाहिँ पशुपति क्षेत्र विकास कोषले गर्नुपर्छ, किन जिम्मेवार संस्था उही हो र उसले म्यानेजमेन्ट गर्ने हो। र त्यसले जुन रूपमा जसरी गरौँ भन्यो त्यहाँका भोलेन्टर लगायतका पशुपतिका भट्ट भनेर सब मानिहाल्छन्, गरी पनि रहेको छ। त्यस कारणले यो जिम्मेवारी पशुपति क्षेत्र विकास कोषको हो, उहाँले त्यो प्रबन्ध गरिदिनु पर्यो।
अहिले जुन अब भनौँ न यो अहिले पशुपतिमा कोटी होम लागेको छ होइन, कैलाशको उसमा पञ्चाङ्ग निर्णय समितिले पनि यसलाई चाहिँ पहिला चाहिँ उनीहरूले कार्यान्वयन अब कस्तो कागज दिएको थियो होइन, पछि फेरि अहिले चाहिँ विरोध बोलिराखेको छ, यसलाई कसरी हेर्नु?
अब यो पास्पत क्षेत्रमा श्रावण महिनामा जुन अहिले कोटी होम लगाइरहेको छ, यो पास्पत क्षेत्रमा यो एउटा जुन अहिले पास्पति जुन महाकोटी होम महायज्ञ भनेर जुन गरिरहेको छ, यो एउटा पशुपति क्षेत्रको लागि एउटा ऐतिहासिक यज्ञै मान्नुपर्छ। किनभने अहिलेसम्म भएको यज्ञमध्ये एउटा बृहत रूपमा हामीले यहाँ यज्ञ देखिरहेछौँ। योभन्दा अगाडि हामीले कोटी होम भन्नासाथ हामी योगी नरनाथलाई सम्झिन्छौँ, गोरखनाथलाई सम्झिन्छौँ, किनभने योगी नरनाथले देशभरि र भारतमा सहित गरेर 129औँ कोटी होम उहाँले लाउनु भएको छ होइन। त्यसरी देशभरि नै र हामीले कोटी, त्यस कारणले कोटी होम भन्नासाथ योगी नरनाथलाई सम्झिन्छौँ। र त्यही चाहिँ अहिले चाहिँ हुन त बिचमा हाम्रो कालिदास बाबादेखि लिएर अर्को अघोरी बाबादेखि लिएर कैलाशमा अरू पनि जुन चाहिँ विभिन्न पितृ महायज्ञदेखि लिएर विभिन्न यज्ञहरू भएको हामी देख्छौँ। तर यो यज्ञ अलिकति उहाँहरूले बृहत रूपमा सबै समेट्ने हिसाबले गर्नुभएको छ।
हजुर,
र चाहिँ उहाँहरूले जहाँसम्म लाग्छ सबैसँग सल्लाह पनि जाँच, किनभने तपाईँले नै भन्नुभयो पञ्चायत निर्णय समितिले पनि निर्णय गरेर हुन्छ है भनेको हो। त्यस कारणले यसमा के छ भने अहिले यो जुन यो धार्मिक यो सनातन धार्मिक यो जुन कार्यमा जो राम्रो काम गर्छ त्यहाँ विरोध पनि हुन्छ, हेर्नुहोस् होइन, जसले सत्यता र राम्रोसँग काम गरे त्यहाँ विरोध पनि हुन्छ।
बिचमा आएर त उसले किन गरेको भन्ने कुरा गरिरहेको छ।
त्यस कारणले उहाँहरूले हुन सक्ने पहल, हुन सक्ने प्रयास र मा चाहिँ हुन सक्ने उहाँहरूले चाहिँ कहाँ कहाँबाट सहयोग जुटाएर बृहत रूपमा है कहीँ कमजोरी नहोस् भनेर पहल र प्रयास गरेको मैले देखिरहेको छु। हेर्नुहोस्, किनभने कैलाश डाँडामा त्यसरी एकदम व्यवस्थित रूपमा यज्ञ कुण्ड बनाएर एकैछिन यज्ञ कुण्ड बनाएर त्यहाँ हामीले यज्ञ गरिरहेको देख्छौँ।
हजुर हजुर,
पण्डितहरू पनि 251 जना राखेर होइन सबै ठाउँमा फरक फरक गरेर शुद्धता अनुसारै गरिरहेको देखिरहेको छौँ। अब इन्टरनल के छ त आफ्नो ठाउँमा। त्यस्तै चाहिँ अब तपाईँको ज्ञान महायज्ञ भनेर तल जुन चाहिँ विभिन्न देश होइन अन्तर्राष्ट्रिय गुरुहरू, माताजीहरू, विदुषीहरूलाई ल्याएर उहाँहरूले त्यहाँ ज्ञान महायज्ञ गरिरहेको छ। उता तपाईँको 18 पुराण लगाइरहेको छ होइन। त्यस कारणले अब शिवलिङ्गहरू बनाइरहेको छ र यज्ञमा हुनुपर्ने प्रायः कार्यहरू सबै गरेको छ। किनभने वैदिक सनातन धर्ममा हाम्रो 5वटा यज्ञ चाहिँ मेन वेद अनुसार चाहिँ वैदिक अनुसार 5वटा यज्ञको महत्त्वपूर्ण, यही 5वटा यज्ञ अनुसार चाहिँ उहाँहरूले पञ्चयज्ञको रूपमा उहाँहरूले चाहिँ गरेको मैले चाहिँ देखेको छु।
अब यो हजुर
त्यस कारणले यसलाई गलत होइन हो, जसले विरोध गरिरहेको छ यहाँ सनातन हिन्दूमा हामी हिन्दूको खोल ओढेर क्रिस्चियनिटीको प्रचार प्रसार गर्ने र अलिकति राम्रो हिन्दूको राम्रो हुनासाथ चाहिँ विरोध गरिहाल्ने चाहिँ यो प्रवृत्तिले गर्दा सुरुमा गरेको बेला हुन्छ अनि पछि चाहिँ फेरि हुँदैन भनेर यो जुन चाहिँ विवाद भएको हुनसक्छ।
हजुर हजुर,
धार्मिक कार्यमा, आध्यात्मिक कार्यमा कसैले काम गर्दा गलत पनि हुनसक्छ, होइन, काम गरेकोमा गलत पनि हुनसक्छ र काम गरेकोमा कुनै गल्ती पनि हुनसक्छ।
उहाँहरूले निर्णय गरेको कुरालाई त सबैले मान्दै आएको छ नि त नि।
उहाँहरू गुरु हो भने, उहाँहरू विद्वत हो भने उहाँहरूलाई भन्नु पर्यो यसरी होइन यसरी गरौँ न, उहाँहरूसँग सल्लाह लिएरै गरेको रहेछ त होइन। त्यस कारणले त्यो गल्ती चाहिँ जो गुरु भनेर जो विद्वत भनिरहेछ उनीहरूको गल्ती हो, उनीहरूको मूर्खताइ हो होइन। त्यस कारणले म दोष यो महायज्ञ गर्नेहरूलाई दिन चाहन्न। जो विद्वत वर्ग र जसले हामी विद्वान छौँ र हामीले भने मात्र सही भनिरहेछ उहाँहरू हो, यो पण्डितहरूकै गल्ती हो। त्यस कारणले दोषी अरू होइन, पण्डितहरू हो। त्यस कारणले उहाँहरूले जुन गरिरहेको छ भनिहालेँ पञ्चमहायज्ञको रूपमा लिन्छ यज्ञभन्दा यो कोटी कोटी ओम महायज्ञ त झन् उच्च यज्ञको रूपमा लिन्छ। त्यस कारणले हामीले यो महायज्ञमध्ये
हजुर त यहीँको बासिन्दा हुनुहुन्छ होइन? अब त्यो योभन्दा पहिलाका कोटी होम पनि तपाईँले थाहा पाउनु भएको छ, यो कैलाशमा लगाएको हेर्नु भएको छ। त्यहाँनिर लगाउँदाखेरि यो अहिले जुन खाल्टो खनियो यति फिटको उति फिटको भनेर विरोध पनि आइराखेको छ होइन? यसलाई चाहिँ तपाईँले कसरी हेर्नु? हाम्रो स्थानीयवासीहरूले विरोध भनिरहेको छ, हामीलाई चाहिँ त्यो कैलाशमा चाहिँ कहिल्यै जान नदिने, बाहिरको मान्छे आएपछि चाहिँ पशुपति विकास कोषले चाहिँ पैसाको नाममा बेच्यो भन्ने कुरा पनि आइरहेको।
होइन त्यो विरोध होइन। अब यहाँ चाहिँ अलिकति होइन, यो चाहिँ सत्य चाहिँ सत्य हो, एकतिरबाट सत्य हो होइन।
हजुर
पशुपति क्षेत्रमा जुन चाहिँ पशुपति क्षेत्र विकास कोषले एकलौटो रूपमा कैलाश डाँडा भने सार्वजनिक ठाउँ हो त्यो। हामी स्थानीय बासिन्दाहरू सधैँ गएर त्यहाँ खेल्नेदेखि लिएर भगवान् पशुपतिनाथ मात्र होइन, सबै चाहिँ दुखीजनदेखि लिएर त्यहाँ घाम ताप्नेदेखि लिएर त्यहाँ चाहिँ जुन चाहिँ विभिन्न होइन त्यहाँ चाहिँ शयन गर्ने ठाउँ हो र एक्सर्साइज गर्नेदेखि लिएर सबै गर्ने ठाउँ नै त्यही हो। खेल्ने सुन गेम खेल्ने सुद्धा त्यहीँ हुन्छन्। र त्यसलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले बन्द गराएर जुन चाहिँ बाला चतुर्दशी जुन कैलाशकै मेला लाग्छ होइन, मङ्सिरमा जुन बाला चतुर्दशी हुन्छ त्यही बेला पितृहरूको नाममा त्यहाँ हवनहरू, पूजाहरू र चाहिँ बत्ती बालेर रातभरि त्यहाँ जागराम बसेर बत्ती बाल्ने दिन बाला चतुर्दशी मेलामा शुद्ध उहाँहरूले चाहिँ बन्द गर्यो र हामीले विरोध गरेर पछि खोल्यो हेर्नुहोस्।
हो
र फेरि ताला लाएर यस्तो फोहोर र यति दुर्गन्धित रूपमा पालिरहेको थियो। अहिले बरु यो कोटी होम लगाएर त्यहाँ सबै सफा पनि गरे, घाँसहरू सब उम्रिरहेको छ, सफा गरेर उहाँहरूले शुद्धता गरेर जुन हवन र कुण्ड गरिरहेको छ त्योलाई चाहिँ हामीले गलत मान्नुहुन्न, राम्रो मान्नुपर्छ हो।
हजुर, अब आगामी दिनमा पशुपति विकास कोषले अब छिर्न दिएन भने स्थानीयवासीले के गर्छ?
सधैँ पशुपति क्षेत्र विकास कोषले यसलाई चाहिँ सुलभले सबैलाई सार्वजनिक ठाउँ भएकोले गर्दा पशुपति क्षेत्र विकास कोषले हस्तक्षेप गरेर ताला लाएर राख्नै पाइँदैन। त्यस कारणले ताला लाएर राख्छ भने जसरी जुन चाहिँ सार्वजनिक ठाउँमा जुन चाहिँ गेट लाएर ढोका बनाएर राखेकोमा नगर महानगरपालिकाले गेटै उखाडिदिए भनेपछि यो पनि हामीले सार्वजनिक ठाउँ हो, पशुपति क्षेत्र विकास कोषको त्यो उनीहरूको पेवा होइन, उनीहरूले ताला लाउने अधिकार उनीहरूको छैन। र
यो कोटी होम सिद्धेपछि लगाउला नि त।
चाहे स्थानीय होस् कि या बाहिरको जनसाधारण सबैको अधिकार हो त्यो सार्वजनिक ठाउँमा जान पाउनु। र त्यो फेरि त्यहाँ सार्वजनिक ठाउँमा त्यहाँ विभिन्न 5-7वटा 11वटा शिवलिङ्गहरू छन्, त्यसको पूजा र दर्शन गर्न जानु पर्यो भने फेरि यो एक किसिमको त्यो दर्शन मार्ग पनि हो। पशुपतिको बृहत परिक्रमा मार्गमा पशुपति त्यो कैलाश डाँडा पनि जानुपर्छ। खै त्यो त्यहाँको शिवलिङ्गहरू छ, त्यसलाई भोकै ताला लाएर राखिदिने, त्यस कारणले त्यो हुँदैन, त्यो गलत हो। त्यहाँ दर्शनार्थीको लागि दर्शनको लागि पनि खोल्नु पर्यो र चाहिँ त्यहाँ गएर जुन चाहिँ विभिन्न अब पूजा गर्न, बत्ती बाल्न होइन, त्यो जुन चाहिँ यो विभिन्न यज्ञ या जुन चाहिँ हवनहरू गर्नलाई पनि खुलाउनु पर्छ भने त्यहाँ सर्वसाधारण मात्र होइन, स्थानीय लगायत सबैको लागि सुलभ गर्नुपर्छ।
हजुर,
त्यो ताला लाएर होइन, बरु उहाँहरूले व्यवस्थापन गरोस्, छेउछेउमा वृक्षारोपण गरोस्। वृक्षारोपणको नाममा सबै ताला लाएर न राम्रो वृक्षारोपण केही गरेको छ, तपाईँ हेर्नुहोस्। त्यस कारणले यो दुःखको कुरा पशुपति क्षेत्र विकास कोषको यो अकर्मण्यता हो। उहाँहरूको प्री प्लान बिना त्यत्तिकै ताला लाएर आफ्नो हस्तक्षेप मात्र गरिराख्ने मात्र भयो। त्यस कारणले यसको चाहिँ स्थानीय, म स्थानीय सरोकारी टोला भएकोले म स्थानीयको तर्फबाट नि यो विरोध छ र स्थानीयको पनि विरोध छ यसमा, र चाहिँ त्यस्तै चाहिँ सम्पूर्ण धार्मिक समाजको पनि विरोध छ। त्यस कारणले त्यो विरोध हुँदा हुँदै पनि उहाँहरूले प्रतिबन्ध लगाए र अहिले चाहिँ जुन यो महायज्ञको लागि चाहिँ उहाँहरूले त्यो जसले महायज्ञ लगाइरहेको, कोती होम लगाइरहेको छ, उहाँहरूले बकाइदा त्यहाँको उहाँहरूको शुल्क तिरेरै अहिले यज्ञ लगाएको छ होइन।
कति तिर्नु भएको छ केही थाहा छ हजुरलाई?
त्यो कुरा चाहिँ अब मलाई त्यति थाहा छैन। त्यो पशुपति क्षेत्र विकास कोषले जति तोकेको छ त्यति नै उहाँहरूले टोकेर लाखौँ रुपियाँ टोकेर होइन, जहाँसम्म लाग्छ यो स्थानको लागि मात्र करोडौँ रुपियाँ उहाँहरूले पशुपति क्षेत्र विकास कोषले लिएको सुनेको छु होइन। जब अब पैसा मात्र लिएर चाहिँ खोल्न दिने र नगर्ने, यो त दुर्भाग्य कुरा। यो त सार्वजनिक ठाउँमा पैसा लिएको कहाँ सदुपयोग भयो, अनि स्वीकृति दिने उहाँहरूलाई नै, अनि विरोध पनि उहाँहरूले गर्ने। त्यस कारणले चाहिँ सुरुमै के विरोध गर्नु पर्यो, हुँदैन भन्नु पर्यो, यो गर्नु हुँदैन, यो गर्नु उहाँहरूले
पञ्चनारी निर्णयले त्यतिखेरै सोच्नु पर्छ।
क्राइटेरिया पञ्चायत निर्णयले मात्र होइन, त्यो यहाँको त निर्णय कुनै मान्यै छैन। पञ्चायत निर्णय हाम्रो यहाँ तपाईँको नेवारहरूको जुन दसैँ तिहारै 2-2 दिन 5-5 दिन गरिदिने, कहाँको पञ्चायत निर्णय? त्यस कारणले हामी नेवारहरूले पनि हाम्रो यहाँको पञ्चायत निर्णयको मान्यता माने नै छैनौँ हामीले। उहाँहरूले बनाएको निर्णय नै एउटै चिज 2 दिन 3-3 दिन बनाएर यहाँ हाम्रो जुन चाहिँ हाम्रो नयाँ वर्ष हुनुपर्ने, महपूजा हुनुपर्ने, महपूजै राखेको छैन होइन। नेवारी जुन नेपाल सम्बत, नेपालको जुन सम्बत जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा उसमा दर्ता छ, त्यही चिजलाई नै उनीहरूले नेपाल सम्बतै कहिले मनाउने छैन, 2-2 दिन 3 दिन गरेर हुँदैन। फेरि हाम्रो महापूजाको दिन जुन बेला हाम्रो पूजा गर्छौँ, लक्ष्मी पूजा गरेर जुन नयाँ वर्ष शुभारम्भ हुने त्यो नै कार्ड छैन त्यहाँ हेर्नुहोस्। अब त्यसरी उनीहरूले एउटै चिज दुई अब यो अगाडि 2-3 वर्षदेखि यो भइरहेको छ। त्यस कारणले उहाँहरू पञ्चायत निर्णयमा भनेको चिज यो इन्डियाको कुरा ल्याएर इन्डियाको चाहिँ हाबीको हिसाबले उहाँहरूले निर्णय गरिरहेको जस्तो देखिन्छ र आफूलाई मन पर्यो भने हुन्छ, मन परेन भने हुँदैन भन्ने हिसाबले गरेको जस्तो देखियो। त्यस कारणले विडोटले यहाँको प्रकृति, यहाँको समय, सिचुएसन र यहाँको चाहिँ माहौल र यहाँको हाम्रो धर्म संस्कृतिलाई बुझेर मात्र चाहिँ धर्म संस्कृतिलाई बुझेर चाहिँ यहाँको जुन चाहिँ हाम्रो परम्परालाई पनि बुझेर त्यसलाई पनि समेट्ने र सम्हाल्ने काम गर्नु पर्यो, तब हुनसक्छ। यहाँको त तान्त्रिक विधिबाट चल्छ होइन, वैदिक विधिबाट चल्छ र त्यस कारणले त्यसरी हिसाबले चाहिँ त्यसरी चाहिँ हुनुपर्छ।
पशुपतिनाथमा तान्त्रिक विधिबाट पूजा भएको छ अहिले? पशुपतिनाथमा अहिले तान्त्रिक विधिबाट पूजा?
एकदम एकदम पशुपति क्षेत्रमा तान्त्रिक पनि भएको छ, वैदिक पनि भएको छ। पशुपति क्षेत्रको पूजामा, नित्य पूजामा कुनै विघ्न बाधा भएको छैन। त्यहाँ गर्नुपर्ने जुन नित्य पूजा तान्त्रिक र वैदिक हो त्यो भइरहेको छ। हामी भट्ट र भण्डारीले त्यहाँको गर्नुपर्ने कर्मकाण्ड गरिरहेको छौँ होइन। त्यहाँ हुनुपर्ने जो हो विधिवत रूपमा पूजा हुनुपर्ने त्यो भइरहेको छ।
हजुर, अहिले हजुर
त्यस कारणले मात्र त्यो हो कि बाहिरी रूपमा भक्तजनको पूजा र दर्शनार्थीको पूजा र अलिकति परम्परागत जात्रा पर्वमा चाहिँ अलिकति पशुपति क्षेत्र विकास कोषले गुठी संस्थानले गर्ने कार्यमा चाहिँ त्यसमा मात्र अलिकति कमी कमजोरी भइरहेको छ, त्यसलाई चाहिँ मिलाउनु पर्ने आवश्यक छ। विकास कोषकोले अलिकति दिनुपर्ने सुविधाहरू दिइरहेको छैन। यहाँको स्थानीय र सरोकारले आफ्नो आफ्नो तवरले कार्य गरिरहेको छ र तान्त्रिक र वैदिक दुवै तवरले विधि पुऱ्याएरै कामहरू भइरहेको छ।
एकछिन।